नमस्कार, म मुकुन्द शिवाकोटी, तपाईलाई स्वागत छ। आज हामी 2082 सालको विजय दशमीको सङ्घारमा छौँ। आज हामी यो असोज 15 गते महानवमीको दिनमा छौँ र भोलि असोज 16 गते विजय दशमीको टीका हामी थाप्दैछौँ। सर्वप्रथम त तपाईँ सम्पूर्णमा मेरो प्यारो काँकरभिट्टा युट्युब च्यानलको तर्फबाट अनि फेसबुक पेज र टिकटकको तिनटैवटा प्लेटफर्मको तर्फबाट यहाँहरूलाई विजय दशमी 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मेरो प्यारो काँकरभिट्टा।
प्रिय साथीहरू, यो वर्ष 2082 सालमा हामी विभिन्न आरोह अवरोहहरू हामीले भोग्नु पर्यो। भनिन्छ एक जुगमा एक दिन एक पटक आउँछ, उलट पुलट उथल पुथल ल्याउँछ भने जस्तै यो गएको भदौ 23 र 24 गते नेपालमा जेनजी पुस्ताले एउटा विद्रोह गरे, जसको जगमा अहिलेको तत्कालीन सरकार परिवर्तन भयो र मुलुकमा त्यो जनविद्रोहमा भनौँ त्यो विद्रोहमा चाहिँ अहिलेसम्म 75 जना नेपाली आमाका सपुतहरूले ज्यान आहुति गरिसकेका छन्। र यो दसैँ स्वभावैले हामी यसपटक उल्लासपूर्ण दसैँ मनाइरहेका पनि छैनौँ। यद्यपि हाम्रो संस्कार र संस्कृतिलाई हामीले जगेर्ना गर्दै अगाडि बढ्नुपर्नेछ। यसर्थ यो घडीमा सर्वप्रथम त म ती तमाम वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। 62-63 को जनआन्दोलन पश्चात मुलुकमा राजतन्त्रलाई विदाई गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी गयौँ। 2072 सालमा हामीले असोज 3 गते नेपालको संविधान 2072 हामीले पायौँ अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै अब हामी जनताका छोराछोरीहरूले शासन व्यवस्थामा पूर्ण रूपमा सहभागिता सुनिश्चित हुने गरी हामी अगाडि बढिरहेका छौँ भन्ने म्यासेज चाहिँ हाम्रा नेपालका राजनीतिक दलहरूले दिए। तथापि यो व्यवस्था परिवर्तन भयो, तर नेपाली जनजनको अवस्था भने उस्तै नै रह्यो। आज हामी प्रत्येक घरबाट रोजीरोटीको लागि विदेशिनु परेको तितो वर्तमान पनि अनुभव गरिरहेका छौँ। आज युरोप, अमेरिका अनि अस्ट्रेलिया र सामान्य मानिसहरू चाहिँ देशमा गरिखाने अवस्था नदेखेर आज खाडी र अरबमा काम गर्न विवश छन्। राज्यले स्वास्थ्य, शिक्षा अनि रोजगारको प्रत्याभूति सोचे जस्तो गर्न नसकेको अवस्थामा जति हुनुपर्ने त्यो नभएको अवस्था छ। यसर्थ मानिसहरू चाहिँ आज आफ्नो भविष्य सुनिश्चित गर्नको लागि विदेशिनुको विकल्प देखेका पनि छैनन्। अनि देशमा जनताका छोराहरूले, जनताका प्रतिनिधिहरूले शासन व्यवस्था सञ्चालन गर्ने भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आयो, तर सुशासन अनि भ्रष्टाचार र समाजमा व्याप्त व्यथितिका कारणले गर्दा आम जनतामा निराशा छायो। अझ युवाहरूले देशमा भविष्य देखेनन् र देशमै सुशासन र भ्रष्टाचारलाई समाप्त गर्नुपर्छ भनेर युवाहरू भित्रभित्रै सलबलाउन थाले। पछिल्लो चरणमा चाहिँ सरकारले सामाजिक सञ्जाल लगायतका प्लेटफर्महरूलाई बन्द गर्ने निर्णय गरियो, नेपालमा दर्ता नभएको भन्ने आशय देखाएर। र युवा पुस्ता, जेनजी पुस्ता अहिलेको इन्टरनेट र प्रविधिसँगै हुर्किएको पुस्ता पनि हो, जो चाहिँ सन् 1997देखि 2012सम्म जन्मिएका उमेर समूहका पुस्ताहरू प्रविधि र यो जुन इन्टरनेटसँग आफ्नो जीवन पद्धति बनाइरहेका पुस्ताहरू, जसले यो सरकारले सामाजिक सञ्जाल लगायतका विभिन्न माध्यमहरू बन्द गर्ने निर्णय गर्यो, त्यस पछाडि उनीहरू छताछुल्ल हुन पुगेर देशमा सुशासन स्थापित नभएको अवस्थामा राजनीतिक नेतृत्वबाट र यो देशको शासक र शासन पद्धतिका जिम्मेवार पदाधिकारीबाट सुशासनको अनुभूति प्रत्याभूत नभएको अनुभूति गर्दै भ्रष्टाचारको लिप्त भएको अवस्थामा यो भ्रष्टाचारलाई नियन्त्रण गर्दै अगाडि बढ्ने कुरा सँगसँगै उनीहरूले यो प्लेटफर्म प्रविधिलाई जुन सरकारले नियमन गर्ने बहानामा जुन रोक लगायो, त्यस पछाडि भित्रभित्रै भुस जस्तै सल्किएको विद्रोहका स्वरहरू शान्तिपूर्ण आन्दोलन हुँदै अन्ततः छताछुल्ल भयो र त्यो शान्तिपूर्ण आन्दोलनभित्र अनेकौँ रूपहरू सङ्गठित हुँदै त्यो आन्दोलनले अन्त्यमा विध्वंसात्मक अवस्था निम्त्यायो, जसमा राज्यको पक्षबाट त्यो या भनौँ या आन्दोलनको पक्षबाट जोबाट भए पनि अनाहकमा 75 जना नेपाली आमाका सपुतहरूले ज्यान गुमाउनु पर्यो। र अहिले हामी जटिल सङ्कटको घडीमा देशको यो अवस्थामा छौँ र सुशीला कार्कीको नेतृत्वमा एउटा नागरिक सरकार छ जुन अन्तरिम सरकारको रूपमा रहेको छ, जसले चाहिँ फागुन 21 गते चुनाव गर्नुपर्ने उसले डेडलाइन पाएको छ र त्यसरी अगाडि बढिरहेको छ। तसर्थ यो वर्षको दसैँ, यो वर्षको चाडबाडहरू खासै हामीमा उल्लासमय पनि देखिएको छैन र यो वर्तमानमा हाम्रा शासकहरू, हाम्रा जिम्मेवार मानिसहरू, राज्यका निकायहरू सबैले सुशासन, पारदर्शिता अनि नेपालीहरूलाई नेपालमै गरी खाने वातावरण बनाउनको लागि लाग्नुपर्ने अवस्था पनि छ। दलहरू सचिएर आफूलाई आत्मसमीक्षा गरेर जनताको भावनालाई प्रतिनिधित्व गर्दै अब नयाँ युगमा पुग्नुपर्ने छ। तथापि दलहरूमा त्यसरी सुध्रिने छाँटकाँट भने देखिएको अवस्था पनि छैन। भविष्यलाई साँची राखेर नेपाली जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्नको लागि सबैले आत्मालोचना गरेर आफूबाट भएका गल्ती कमी कमजोरीहरूलाई समीक्षा गरेर सुदूर नेपालको सुदूर भविष्य निर्माण गर्नको लागि अब हामी सबैले हातेमालो गरौँ। सबै राजनीतिक दल, नागरिक समाज, सचेत सबै नागरिकहरूले नेपाली माटोप्रतिको माया र स्नेहलाई उजागर गरौँ र यहीँ बसेर सुन्दर र हराभरा नेपाल बनाउँ। यो जेनजी पुस्ताले अगाडि सारेका विभिन्न मागहरूलाई अहिलेको सरकार अनि हाम्रा यी राजनीतिक दलहरू र देशका जिम्मेवार शासकहरू, निकायहरूले सम्बोधन गर्ने गरी ती ज्यान गुमाएका शहीदहरूको सपना, परिवारको अपेक्षा अनि घाइतेहरूको चाहना र समग्र युवा र नेपालीहरूको साझा अहिलेको आवाजलाई सम्बोधन गर्न सकोस्, ताकि फेरि पनि भोलिको दिनमा यस्ता विद्रोहहरू भएर फेरि अनाहकमा कसैले पनि ज्यान गुमाउनु नपरोस्। यिनै शुभेच्छा व्यक्त गर्दै जे जस्तो भए पनि दसैँ, तिहार, छठ लगायतका पर्वहरू हाम्रो सम्मुखमा आएको छ। यसलाई आफ्नो ठाउँबाट सुसंस्कृत, सभ्य र आफ्नो अनुशासित ढङ्गले मनाउँ, भड्किलो नबनाउँ भन्ने यहाँहरूमा शुभेच्छा व्यक्त गर्दै फेरि पनि यी महान चाडहरूको यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै हाम्रो युट्युब च्यानल मेरो प्यारो काँकरभिट्टा, फेसबुक पेज र हामी टिकटकमा पनि छौँ। यही तिनटै प्लेटफर्ममा हाम्रा कार्यक्रमहरू यहाँहरूले माया गरिदिनु होला भन्दै यहाँहरूलाई पुनः बडा दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।